एकजना व्यक्तित्व जो भाइरल हुनुहुन्थ्यो, कतिले अलिकति त्यो अपशब्द भयो उहाँको भाइरलपनमा भन्ने खालको कमेन्ट पनि आएको थियो। भेलुबाजे, जसलाई चाहिँ भेलुबाजेको नामले धेरैले चिन्नुभयो, नेपालमा मात्र नभएर नेपाली भाषी धेरै विश्वभर रहेका व्यक्तित्वहरूले मन पराएको, अलिकति मनोरञ्जनात्मक रूपमा लिएको व्यक्तित्व, टेलिसिरियलतिर पनि आउनुभयो होइन। उहाँको दुःखद निधन भयो भनौँ, हुन त आफूलाई आफूले सम्हाल्न नसकेपछि उहाँको अलिकति यो चाँडै नै निधन भयो भन्ने खालको समाचारहरू पनि प्रकाशित भयो। थोरै दाइलाई केही मनमा अहिले उब्जिराखेको कुरा सुनौँ न।
भेलुबाजे चाहिँ होइन, हुन त उहाँ न कलाकार होइन, न अभिनेता, न नेता होइन, यत्तिकै नेपालभर चिनिएको मान्छे के। नेपाल मात्र होइन, नेपालीहरू जुन जुन देशमा संसारभरि छरेर बस्नु भएको छ नि सबै ठाउँमा उहाँ भेलुबाजे भनेपछि जसले पनि चिन्नुहुन्छ क्या। भने मतलब उहाँमा केही न केही एउटा खुबी थियो क्या, खुबी थियो। भन्न त मान्छेले भन्छन् होइन, मुख छाडे भएर फेमस भएर भन्छन्, होइन नि, मुख छाडेको भरमै फेमस हुने भएन। यस्ता मुख छाडेर भाइरल हुन आउने मान्छेहरू थुप्रै आयो नि त पहिला, तर कोही अहिले कहाँ छ नि त, कहीँ पनि छैन नि त। कतिले मुखै छाडेर गीत निकाले, कतिले मुखै छाडेर केटीहरूलाई नङ्गाएर फिल्म निकाले, म्युजिक भिडियो निकाले, तर तिनीहरू कहाँ छ, कहीँ पनि छैन नि त। तर भेलुबाजे जबदेखि एउटा कुन चाहिँ बिहेको पार्टीबाट उहाँकै गाउँको एउटा बिहेको पार्टीबाट उहाँ एउटा भाइरल हुनुभएको थियो, पख्नु त पख्नु त भनेर होइन। त्यहाँदेखि अस्ति उहाँ जबसम्म उहाँको स्वर्गारोहण भयो तबसम्म उहाँको जहिले पनि चर्चै चर्चा थियो कि। न मैले अहिले सुरुमै भनेको छु, न नेता न अभिनेता के, कुनै त्यो पेसामा नभइकन पनि होइन आफै चर्चामा आएको के। अब भविष्यमा गएर उहाँको नाममा एउटा पद बन्छ के। उहाँको जस्तै कोही अब भाइरल भएर कोही चिनियो भने, नेपालीमा चिनियो भने होइन, ए भेलुबाजे टाइपको मान्छे आए भन्ने होला क्या। अब त्यो त्यत्रो उदाहरण सेट गरिदिनु भयो क्या, गरिदिनु भयो। तर होइन अलिकति हुन त अलिकति उमेर पनि भइसकेको थियो, तर होइन मलाई मेरो विचारमा चाहिँ होइन उहाँ अलिकति अझ केही वर्ष बाँच्नुहुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर केही पापीहरूले अलिअलि पैसाको लोभमा होइन रक्सी खुवाउँदै टिकटक लाइभमा राख्दै होइन यो गरी गरी होइन ज्यान लिनुभएछ होइन, एकदम दुःखद कुरा हो।
दाइले पर्सनली भेट्नु भएको थियो उहाँलाई?
मैले भेलुबाजेलाई दुईचोटि भेटेको छु,
भेट्दा चाहिँ कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो दाइ, थोरै सम्झना।
एकदम रमाइलो, एकदम रमाइलो होइन, एकदम रमाइलो। उहाँ पहिला उहाँकै टिकटक लाइभ के अरे लाइभ पनि आउनु हुन्थ्यो उहाँको आइडीबाट। त्यो बेला मैले थुप्रै गिफ्ट पनि दिन्थेँ उहाँलाई होइन। र यहाँ मैले दुईचोटि भेटेँ, दुईचोटि भेट्दाखेरि रमाइलो कुराकानी हुन्थ्यो। त्यति लामो भेटघाट त भएन, छोटै भेटघाटमा नि होइन एकदम मजाको मान्छे होइन। उहाँलाई भेट्दाखेरि थाहा हुन्थ्यो कि उहाँ यत्तिकै भाइरल हुनु भएन कि उहाँ अझ ढिला भाइरल हुनुभएको रहेछ भन्ने मलाई लाग्थ्यो कि। उहाँ त अगाडि नै सबले चिन्नु पर्ने मान्छे जस्तो लाग्छ कि। जस्तै उहाँ कति फेमस भन्ने कुराको उदाहरण अस्तिको गएको चुनावमा हरेक पार्टी उहाँलाई ताना तान्थ्यो कि पैसा तिरेर, आफ्नो पार्टीको लागि भोट माग्न, आफ्नो क्यान्डिडेटको प्रचार प्रसार गर्नको लागि होइन उहाँलाई पुरा हजार हजारको नोट लिएर पछि लागेको थियो कि। यो त मैले त होइन पुरा फेमस फेमस कलाकारहरूलाई मात्रै देखाएको थिएँ कि, भने मतलब उहाँ त्यति ठुलो भइसक्नु भएको थियो कि। र अहिले मैले त्यो के अरे टिकटकको कुरा निकालेको थिएँ नि, टिकटक लाइभमा के हो, टिकटक लाइभमा बस्नु नराम्रो त होइन, तर उहाँ किनभने अस्ति हालसालै बिरामी भएर काठमाडौँ आउनुभएको थियो। अनि त्यो बेला डक्टरहरूले के भन्नुभएको थियो, अब रक्सी खानुहुन्न, रक्सी खाने गाह्रो हुन्छ भनेर भन्नुभएको थियो। भेलुबाजु आफैले पनि डक्टर साहबले अब मलाई रक्सी नखा भन्नुभएको छ, अब रक्सी नखाने भनेर जानुभएको थियो क्या। अनि यो टिकटकमा उहाँलाई लाइभ राख्ने मान्छेलाई मैले दोष दिएको चाहिँ किनभने होइन, उहाँले आफ्नो आइडी ग्रो गर्न र आफूले पैसा कमाउनको लागि उहाँलाई युज गर्नुभयो क्या। अनि टिकटकमा पहिलो कुरो रक्सी खान दिनुभयो, किन रक्सी नखाए भेलुबाजी बोल्नु सक्दैन क्या। किनभने मैले पछिल्लोचोटि भेट्दाखेरि उहाँले रक्सी खानु भएको थिएन, खासै बोल्नु भएको थिएन क्या मसँग।
ए
पहिलोचोटि बोल्दा जसरी फ्रेङ्क भएर बोल्नु भएको थियो नि त्यो बेला खाइरहनु भएको थियो होइन। पछिल्लोचोटि भेट्दाखेरि उहाँले खानु भएको थिएन, अनि ठिक छ सर, यतिकै यतिकै यतिको कुरो भएको थियो कि। अनि पहिलो कुरो यो टिकटकको लाइभमा राख्ने खै के नाम गरेको केटी रहेछ, अनि गीता केसी जस्तो लाग्छ मलाई होइन। अनि उहाँले राख्नुभयो ठिक छ, तर रक्सी खान दिनुहुन्न थियो। अनि अर्को कुरो मलाई होइन उहाँको उमेर अझ रहन्थ्यो भने, किनभने टिकटक लाइभ मान्छेले हेर्दा मात्र सजिलो छ क्या। म पनि लाइभ बसेको नि त पहिला, मैले अहिले छोडेँ कि, किनभने म बिचमा मनिषलाई पनि थाहा छ, म 82 किलोको मान्छे म 60 किलोमा झरेँ क्या, म त्यति दुब्ला हो कि।
हो
म आजभन्दा 7-8 महिना अगाडिको भिडियो हेर्छु है, जयको प्रिमियरमा मेरो भतिजी सलिना र मैले एउटा गीतमा टिकटक बनाएर छु कि, त्यो आखै सुन न भन्ने मेरै फिल्मको गीतमा होइन, त्यो गीतमा म अहिले हेरेँ मैले अस्ति होइन, म अब तर्सेँ क्या आफूले देखेर। त्यो लुगा त्यो एउटा त्यो सिधो लौरोमा त्यो खोल हालिदिएको थियो कि, त्यही पनि आखै सुन्न न हाँसिरहेको छु कि। त्यो के भएको थियो, टिकटकले गर्दा भएको थियो कि म, किनभने टिकटकमा हेर्दा सजिलो छ हुन त होइन, 10-15 मिनट आधा घन्टा लाइभ बसिला म टेन्सन भएन। जो प्रोफेसनल रूपमा, म प्रोफेसनल रूपमै बस्थेँ क्या टिकटक लाइभ 24 घन्टा हुन्छ नि, म 18 घन्टा लाइभमा आइदिन्थेँ, 15 घन्टा आइदिन्थेँ। अनि लाइभ भनेको के हुन्छ नि, यत्तिकै चलाउँदाखेरि कोही पनि मान्छे हेर्न पनि आउँदैन, के पनि आउँदैन, त्यहाँ केही न केही लफडा पर्नै पर्छ, कराउनु पर्छ क्या भन्दा नि। त्यो गर्दाखेरि एनर्जी यति जाँदो रहेछ होइन। अनि म 82 किलोको मान्छे, म 60 किलोमा छ नि, त्यहाँदेखि कान समाएर टिकटकलाई नमस्ते गरेर टाटा गरेर मैले छोडिदिएँ भनेमा त्यति एनर्जी चाहिन्छ क्या। अब भेलु बाजे अस्ति भयो त्यत्रो ठुलो आइसियुमै पुगेको बिरामी, रक्सी खान हुन्न भने मान्छे, त्यत्रो उमेर गइसकेको मान्छेलाई रक्सी खुवाएर पुरा टिकटकमा झगडा गर्न राखिदिएपछि अनि उसलाई दोष दिनु परेन। कतिले मलाई होइन गङ्गा केसीले के गङ्गा होइन खै गीता केसी, खै नाम बिर्सेँ मैले, खै के केसी हो जो कुनै केटी मलाई के के कमेन्ट आएको छ नि न, उसले पाला पनि थियो नि त, भात पनि खान दिएको थियो नि त भन्छ।
खै ठिकै छ।
ल त्यो भनेर हुन्छ? भात खान मनिषलाई भात खान दिएर म मारिदिउँ त त्यसमा? मनिषलाई किन मारिस् भन्दा मैले भात खान दिएको थिएँ, मार्नु नपाउनु भन्नु पाइयो नि त। अनि मैले त्यो भेलु बाजेलाई टिकटकमा लाइभमा राख्ने केटी र केटीको पोइको एउटा इन्टरभ्यू हेरेको थिएँ हिजो फोनमा। केटी चाहिँ त्यो के अरे त्यो ठाउँको नाम म खालि अछाम भन्नु आउँछ कि, प्युठान, प्युठानबाट केटी त हिँडिसक्यो।
अच्छा, बझाङ प्युठान।
उहाँ अहिले मेरा केटाकेटीहरूको स्रोत अनुसार चाहिँ यहीँ काठमाडौँमै हुनुहुन्छ अरे भन्ने सुन्न आइसक्यो। अहिले भरे इन्टरभ्यू हुनुभन्दा अगाडि काठमाडौँमा छ अरे भन्ने मलाई खबर आएको थियो होइन। उहाँको गल्ती नभए उहाँ त्यो ठाउँ छोडेर किन आउनुभएको? उहाँले त्यो भिडियोमा के भन्नुभएको छ नि, फोनमा कुरा गर्नुभएको छ, अझ ठुलो कुरा गर्नुभएको छ क्या, के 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 कुरा गर्नुभएको छैन। म जरुरी काम पऱ्यो त्यही भएर यहाँबाट म हिँडेँ हो प्युठानबाट, खै मामाको घरमा कि खै कता कता भन्ने कुराहरू के, त्यो होइन नि त। अनि लो उसको पोइ चाहिँ के भन्छ, त्यो भेलु बाजेलाई लाइनमा राख्ने केटीको पोइ, यो जमानै एकदम अप्ठ्यारो रहेछ हाम्रो, यो जमानै खराब रहेछ, मान्छेलाई दया गर्न नआउने रहेछ। मैले त मेरो स्वास्नीलाई भनेको पनि थिएँ, यो दया गर्ने जमाना होइन है गीता भनेर भनेको थिएँ। भेलु बाजेलाई उनीहरूले जुन हरकत गर्यो त्यसलाई दया भनिन्छ? दया गरे भने त उसलाई स्वास्थ्य उपचार गराउनु पर्यो, एउटा बस्ने खाने ठाउँको व्यवस्था गरिदिनु पर्यो, रक्सीको सट्टा दुध जुस खुवाउनु पर्यो, टिकटक लाइभमा राखेर आफ्नो आइडी ग्रो गराएर डलर कमाएर त्यसलाई दया भनिन्छ। अनि अहिले यिनीहरूको ग्रुपहरूले के गरिरहेछन् भने होइन, भेलु बाजेलाई त्यो चम्चाले भात खान दिइरहेको, खुट्टा धुन लाउन लगाइदिइरहेको, सबै अहिले होइन यिनीहरूको ग्याङले रिपोर्ट हानिरहेछन् के। हत्केलाले सूर्यलाई ढाक्यो भनेर एकछिन आफूलाई मात्रै लाग्ने हो क्या। यसो गर्दाखेरि सूर्य त ढाक्यो हातले, तर अरूले त देखिरहेछ नि, यो यस्तै कुरा हो क्या। अनि भेलु बाजे भनेको एउटा हाम्रो चर्चित मान्छे, हुन त वृद्ध मान्छे हो तर होइन उहाँ अझ पनि केही वर्ष बाँच्नुहुन्थ्यो यदि टिकटक लाइभमा त्यसरी दिनरात नखटाइदिएको भए, अथवा होइन रक्सी खुवाउने मान्छेहरूले होइन रक्सीको सट्टा जुस र दुध खान दिए भए होइन खाना दिएको भए उहाँ अझ पनि बाँच्नुहुन्थ्यो।
नआउनु भएको भए।
हाम्रो नेपालमा चलन फेरि एकदम दोहोला त्यो चलन के, मैले पनि भोगेको छु कि त्यो कुरो। पहिला पहिला म रक्सी खाँदाखेरि होइन जहाँ गए पनि जुन रेस्टुरेन्ट गए नि कोही न कोही केटाहरू भेट्नुहुन्थ्यो क्या, ओ जय हो भनेर होइन पुरा रक्सी के खाने, रक्सी खाने, वाइन खाने, हुस्की खाने, भोड्का खाने होइन सब मागिन्थ्यो क्या। अझ म रक्सी खान्न, कहीँ त्यस्तै जमर्का गयो भने नि म के जुस माग्छु, के छ भने दुध माग्छु। हजारौँको रक्सीको बिल तिर्ने मान्छेले होइन एक गिलास दुधको बिल तिर्न चाहिँ होइन यहाँ कन्जुसाइ गर्दो रहेछ क्या। यो हाम्रो नेपालीहरूको बानी के हो थाहा छैन क्या। पहिला पहिला मैले रक्सी खाँदाखेरि होइन मैले 50,000को बिल आयो, खुसी खुसी तिरै ए ओके जय दाइ भनेर 50,000 बिल तिर्थ्यो क्या। अहिले मैले होइन 500को जुस खाएँ भने होइन जयकिशनले जुस खान्छ, टाढा टाढा हिँड्छन् क्या। हाम्रो नेपालको चलन यस्तै छ क्या, कोही स्वर्ग जान्छु भनेर हिँड्यो भने सबले खुट्टा तानिहाल्छन्, कोही नर्क जान्छु भनेर गुको नर्कमा जान्छु भने होइन सब अब हामी पनि जान्छु भने अगाडि मारेर जाने भन्ने टाइपको कुरा हुन आयो क्या। अनि यो भेलुबाजीको पनि यही हो। अनि दया गरे भनेर इन्टरभ्यू दिन्छ होइन, दयालाई त्यो भनिँदैन क्या। म उहाँको लोकी स्वास्नीलाई भन्न चाहन्छु होइन, चाहे तपाईँहरूको त्यो फेक आइडीबाट जतिसुकै कमेन्ट गर्नुहोस् मलाई मतलब छैन होइन। जय किसान यस्तो ऊ जेसुकै भन्नुहोस्, रिप भन्नुहोस्, रगाबान भन्नुहोस्, रागाबान भन्नुहोस्, मा भन्नुहोस्, मु भन्नुहोस्, मलाई मतलब छैन। म कमेन्टको मतलब गर्ने मान्छे होइन, जे सत्य हो त्यो बोल्ने मान्छे हुँ। तपाईँले दया गरे भए होइन भेलु बाजेलाई त्यो दिन रात टिकटकमा राखेर लाइभमा राखेर पैसा कमाउनु हुनुहुन्थ्यो। फेरि इन्टरभ्यू के भन्छ, उहाँको भाँडा राखेपछि भ्युज मात्र आउने हो, गिफ्ट आउने होइन भन्छ। ल लाजै पचाएर हामीले हेरेको छैनौँ। अमेरिकादेखि भेलु बाजेसँग गेम खेल्न पऱ्यो भनेर त्यो केटीलाई फोन आउँथ्यो अरे। अस्ट्रेलियाबाट टिकटकरहरू होइन भेलु बाजेलाई हामीसँग जोडिदिनु पऱ्यो भनेर फोन आउँथ्यो अरे। अनि फेरि लाजै पचाएर के भन्छ, एउटा फिटम्यान भन्ने एउटा अमेरिकामा छ क्या, नेपाली नै हो, टिकटक लाइभमा आइरहनुहुन्छ। अनि उहाँले भन्नुभयो भेलु बाजे कता हो, भेलु बाजेलाई ल्याउनु पऱ्यो, जोइन गर्नु पऱ्यो भन्दा होइन भेलु बाजेलाई जोइन गर्ने हो भने 5000 चाहिन्छ भनेर माग्दैन।
स्थिति दुःखद थियो होइन?
भने मतलब हामीले युज गरेको होइन भन्छ, हामीले दया गरेको भन्छन्। यत्राको दया युजै गरेको।
अलि
उनीहरूले त होइन भेलु बाजेलाई आफ्नो आइडीमा राखेर पैसा कमाउने मात्र होइन कि होइन, भेलु बाजेलाई त्यहाँ राखिदियो त्यो एउटा कुनै आइडीमा, अनि अर्को आइडी जो उसँग जोइन हुन आउँछ नि गेम खेल्न, उसँग नि पैसा लिने रहेछ क्या। यो त न अनि यहाँ अनि ठुलो कुरा गरेर हुन्छ। अनि त्यो चम्चाले एकचोटि भात खुवाएको भिडियो रिपोर्ट हान्न लगाएर हुन्छ सबैलाई।
स्थिति यस्तो छ भने दुःखद रह्यो होइन यो।
अनि अर्को कुरो उहाँको त्यो भेलु बाजेलाई लाइभमा राख्ने केटीको पोइ के भन्छ, त्यो अहिले मैले भनेको चाहिँ भ्युवर्स मात्र राम्रो हुने हो, गिफ्ट नआउने हो अरे। तिमीहरूको आइडीको त बढ्यो नि त, तिमीहरूको आइडी त लाखौँ फलोवर गर्ने आइडी त थिएन होला नि त, भेलु बाजेको कारणले भयो होला नि त होइन। अहिले जस्तै
ल इन्टरभ्यू दाइ, इन्टरभ्यू लामो भयो धेरै नै। ल फेरि हामी जोड्यौँला अर्को दिनमा। भेलु बाजेको आत्माले शान्ति प्राप्त गरोस् होइन, उहाँको परिवारमा।
या भेलु बाजेले आत्माले शान्ति प्राप्त गर्छ नै, किनभने उहाँलाई धेरैको माया छ होइन। हुन त कतिले होइन मुख छाड्थ्यो के के गर्थ्यो भनेर गाली गर्छन् मान्छेहरूले होइन, चाहे मुखै छाडो चाहे जेसुकै गरोस् होइन, उहाँले कसैलाई रुवाउनु भएन क्या। हाम्रो देशको नेताहरूले जति हामीलाई रुवाउँछन् नि गफाडी नेताहरूले, कम्तीमा भेलु बाजेले हामीलाई रुवाएन क्या, बाँचुन्जेल हँसाएरै जानुभयो क्या, मर्ने बेला समेत हँसाएर जानुभयो। मैले टिकटकतिर अहिले भिडियो भाइरल भइरहेको छ क्या, भेलु बाजे ऊ भन्दो रहेछ क्या, नानी म एकदमै थाक्यो, म अब एकदम रेस्ट गर्ने हो, एकछिन रेस्ट गर्छु पछि आउँछु भन्दाखेरि होइन होइन आउनुपर्छ, फलानु मान्छे आउँदैछ भनेर मतलब फलानु मान्छे त क्युमा बसेको मान्छे 5-5 हजार 10-10 हजार दिएर उल्टो दिएर पनि आउने रहेछ नि त त्यो राख्ने। अनि अर्को कुरो के चुरोट खाएर बुढो मान्छे अब अलिअलि होस हवास हुँदैन नि त, अलिक बुढो मान्छे त्यही मान्छे रक्सी आइरहेको हुन्छ, चुरोट खाएर एउटा तन्ना पाल पऱ्यो भनेर ट्यामका ट्याम लौरोले हाने अरे, त्यो हान्न पाइन्छ। अनि त्यो हुन त हाम्रो देशको कानुन अब दैवले नजानुन् भन्छ होइन, यदि प्रहरीहरू छ हाम्रो देशमा कानुन छ भने होइन यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ कि। म त होइन भेलु बाजेलाई लाइभमा राख्ने त्यो केटी र केटीको परिवार मात्र होइन क्या, भेलु बाजेसँग जोडेर त्यहाँ झगडा गरेर नाटक देखाउँथ्यो नि, तिनीहरूलाई नि कारवाही गर्नुपर्छ के। त्यो बुढो मान्छेलाई रक्सी आएर बसेको मान्छेलाई होइन उताबाट ए फलानु ढिसानो भनिदिने अर्कोले, भेलु बाजे सङ्गी छ नि त मान्छे, अनि उनी ए मा टोक्ने भनेर उनी सङ्गिहाल्ने, त्यो सङ्गिँदै आखिरी एनर्जी जान्छ नि त। जस्तो अहिले म इन्टरभ्यू दिइरहेको छु पसिना आइरहेको छ कि एनर्जी जाँदैन।
एकदम।
लाइभ मैले पनि चलायो भने त कति कमजोर भइन्छ मलाई थाहा छ के। भेलु बाजेलाई दिनरात लाइभ राखिरहेको छ, खानिरहेको छ के रक्सी ठर्रा खोया बिर्के। अनि त्यसपछि होइन, अनि कैयौँ लाइभमा के भन्छ कहिलेकाहीँ अल्छी हुन्छ नि त मान्छेलाई, भेलु बाजे कहिलेकाहीँ अलिकति नर्मली लाइभमा आयो भने होइन त्यहाँ पनि ठोक्ने रहेछ, फेरि झगडा गर्नुपर्छ, मुख छाड्नुपर्छ भनेर सिकाउँदो रहेछ। चाहे उसलाई राख्ने मान्छेले होस्, चाहे उतापट्टि गेम खेल्न आउने मान्छे होस्, ABCD जोसुकै होस्। अस्ति मेरो इन्टरभ्यू हेरेर धेरैले कमेन्ट के हेरेको छ भने रविचन्द ठकुरीले उसँग खेल्थ्यो त अहिले थुन त्यसलाई पनि। मेरै अर्को साथी के अरे सेखु धमाका खेल्थ्यो अरे, सेखु के मैले चिन्छौ नि, थुन त्यसलाई पनि, कानुन छ भने। फिटम्यान भन्ने खेल्थ्यो अरे, थुन त्यसलाई पनि। मैले यो ऊ भने होइन, गल्ती गर्ने मान्छेले सजाय पाउनुपर्छ क्या। यदि म पनि लाइभ आएर होइन भेलु बाजेलाई उछाल्दा भेलु बाजेलाई मुख छाडिदिने, मैले एक छाडी भने भेलु बाजेले 50 छाड्थ्यो के। अनि हाम्रो त भ्युज आइरहने भयो, फलोवर बढिरहने भयो। यिनीहरूको यो नाटक, यिनीहरूको टिकटकको फलोवर बढाउनलाई, यिनीहरूलाई डलर कमाउनुको लागि भेलु बाजेको आहुति दिने। हुन त हाम्रो त्यसका नेताहरू अलिक महिला प्रेमी हुन्छन् होइन, सजाय होला नहोला, यहाँ पुरुषलाई मात्र सजाय हुन्छ। पुरुषलाई होइन एउटा कुनै पनि केटीले आएर होइन यसले मलाई रेप गर्यो भनेर एउटा निवेदन दियो भने लगेर थुनिहाल्छन्, चाहे हो होइन के अरे अनुसन्धान होइन कि केटालाई लगेर पहिला थुनिहाल्छन् क्या। अनि यहाँ पनि अब भेलु बाजेलाई राख्ने मान्छे त महिला नै छन्।
हस्
अब त्यो केटी कस्तो छ मैले देखाएको छैन होइन, नाम गीता भन्ने सुनि अलिकति राम्रो छ भने त होइन केही पनि हुँदैन।
हस् हस् दाइ, धेरै धेरै धन्यवाद। फेरि जोड्यौँ हामी।
धन्यवाद। हाम्रो भेलु बाजेको आत्माले एकदमै शान्ति पाओस् होइन, उहाँ स्वर्गमै बास होस् होइन। स्वर्गमा जो जो यदि स्वर्ग छ भने जो जो हाम्रो नेपालबाट स्वर्गमा गएका मान्छेहरूलाई उहाँ पनि हँसाएर बसिरहनु भएको होला होइन, पख्नु त पख्नु त म आएँ भन्दै पुगिसक्नु भयो होला होइन। अब उहाँको सायद अनुसार के अरे के भन्छ त्यसलाई पोस्टमार्टम पनि भइरहेछ क्यारे होइन, पोस्टमार्टम रिपोर्टमा के आउँछ हेरौँ। त्यही हो, अब जहाँ नजाने मान्छे गइसक्नु भयो होइन, उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। धन्यवाद, नमस्ते।